सिंजा गाउँपालिका अहिले उज्यालो बनेको छ, अर्थात् हावाबाट विद्युत निकालिएपछि गाउँ झलमल्ल बनेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र सिंजा गाउँपालिकाको आर्थिक सहयोगमा 80 किलोवाट विद्युत निकालियो। वैकल्पिक ऊर्जा केन्द्रको 4 करोड र सिंजा गाउँपालिकाको 55 लाख रुपियाँ लागतमा राइके डाँडामा गरी 80 किलोवाट विद्युत उत्पादन भएको हो। यसबाट 1300 घरले बत्ती बाल्न पाएका छन्।
पहिला गाउँघरतिर यस्तै थियो, जरो बाल्नु पर्ने, दाउरा डाँटा ल्याउनु पर्ने हैन। आजकल अब बत्ती पनि आयो, बार्बिजा पनि भयो, अब सबै सुविधै छ। टिभी राखे भयो, मोबाइल चार्ज गर्न पनि पाइने भयो, वाइफाई राख्न पनि मिल्ने भयो, सबै कुरो जे होस् व्यवस्थै छ भनौँ।
टुकी बाल्न बाध्य सिंजाका स्थानीय विद्युतीय बत्ती बाल्न पाउँदा हर्षित छन्। उनीहरूले टिभी, कम्प्युटर समेत सहजै चलाउन पाएकोमा खुसी व्यक्त गरे।
यो सिंजा गाउँपालिकामा चाहिँ वायु ऊर्जा चाहिँ एकदम रात दिनै झिलिमिली भएको कारणले हामी असाध्यै खुसी छौँ। हामीले नसोचेको कुराहरू पुरा भयो। अब यो सिंजा गाउँपालिकामा चाहिँ हाम्रो यो माथिल्लो बेल्टमा यो करिब 1300 घरधुरीलाई चाहिँ पुरा भएर मोबाइल सोबाइल चार्ज गर्ने यता यति राम्रो यो भइरहेको छ कि।
सिंजाका स्थानीयले साना लघु जलविद्युतबाट वर्षौं पहिलेदेखि विद्युत निकाल्ने प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। साना जलविद्युतबाट विद्युत निकाल्दा सफल नभएका स्थानीयहरू वैकल्पिक ऊर्जा केन्द्रसँगको सहकार्यबाट विद्युत निकाल्न सफल भएका हुन्।
सिंजा गाउँपालिकाको वार्ड नम्बर 4 मा जुन वायु ऊर्जा निकालेको छ र त्यो वायु ऊर्जाबाट करिब 1300 घरधुरीहरू लाभान्वित छन्।
हावाबाट निकालेको 80 किलोवाट विद्युत अहिले 3वटा वडामा मात्र वितरण गरिएको छ। पछि अन्य वडामा पनि विस्तार गर्ने स्थानीय पालिकाको तयारी रहेको छ। जुम्लाबाट टिभी जर्नलिस्ट महेन्द्र विक्रम साईको रिपोर्ट।